नमस्कार सम्पूर्णमा 2083 साल असार 13 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपा नेतृत्वमा पुरानै अनुहार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 3 दिनका लागि तय गरिएको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन छैठौं दिनको राति अबेरसम्मै चलिरह्यो। शुक्रबार पदाधिकारीका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै पार्टीमा नयाँ नीति र नयाँ नेतृत्व आएको छ। नवनिर्वाचित पदाधिकारीमा अधिकांश पुरानै अनुहार दोहोरिएको छ। त्यसैगरी नेतृत्वमा महिला पुरुष बराबरी शीर्षकमा समाचार प्रकाशित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन महिला प्रतिनिधित्वको हिसाबले ऐतिहासिक बन्यो। नेपालको संविधानले राजनीतिमा महिलाको प्रतिनिधित्व 33% सुनिश्चित गरेको छ। अहिलेसम्म कुनै पनि राजनीतिक दलमा केन्द्रीय समितिमा 33% महिला सहभागिताका लागि ठूलो सङ्घर्ष गर्नु पर्ने बाध्यता रहँदै आएको थियो, तर रासोपाको यो महाधिवेशनले ती सबै खालका सकसलाई तोडेको छ। खुलेर मैदानमा आएका अधिकांश महिला उम्मेद्वारहरूलाई महाधिवेशन प्रतिनिधिले पनि स्वतस्फूर्त मतदान गरेर केन्द्रीय नेतृत्वमा पुर्याएका छन्। इजलास लाइभ शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानका क्रममा गत सोमबार पूर्व उपप्रधान मन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल पक्राउ परे, तर उनीमाथिको आरोप खासै खुलाइएन। 5 पटक अर्थमन्त्री भइसकेका पौडेल पक्राउ पर्नुको कारण धेरैले थाहा नै पाएनन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा प्रहरीले पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनलाई विशेष अदालतको इजलासमा पेश गरिँदाको दृश्य भने धेरैले लाइभ हेरे।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। एसभीपी बारे श्रम मन्त्रीद्वारा साउदी राजदूतसँग छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले साउदी अरबको नेपाली कामदारको सिप प्रमाणीकरण कार्यक्रम एसभीपी बारे नेपाल स्थित साउदी अरेबियाका राजदूत फाहद मोहम्मद ए मनिकरसँग छलफल गरेका छन्। मन्त्री यादवले शुक्रबार मन्त्रालयमा राजदूत मनिकरलाई आमन्त्रण गरी एसभीपी बारे जानकारी लिएका हुन्। एसभीपी विरुद्ध सङ्घले सशक्त आवाज उठाउन नसकेको एसोसिएसनको आरोप शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले रोजगारीका लागि साउदी जाने कामदारहरूको हक हित विपरीत एसभीपी प्रणाली लागू गरिएको, तर नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले त्यसको विरोधमा सशक्त आवाज उठाउन नसकेको आरोप लगाएको छ। दोस्रो पृष्ठमा लागौँ। रासोपामा वैदेशिक रोजगार क्षेत्रका चारैजना पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। 3 महिनादेखि औषधिविहीन प्रादेशिक अस्पताल पोखरिया शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। मध्याह्नको शनिबार विशेषमा लागौँ। ललितपुरको पत्रकारिता इतिहास सञ्चार विकासको दस्तावेज शीर्षकमा रमेश प्रसाद तिमल सिन्हाले पुस्तक समीक्षा लेखेका छन्। त्यसैगरी तथ्यको आलोक शीर्षकमा सत्यजितले कविता लेखेका छन्। उज्यालो फर्किने बाटो शीर्षकमा सामना शर्माले लघुकथा लेखेकी छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको अर्को पृष्ठमा लागौँ। प्युठानका सडकमा अझै असहाय नागरिक शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। सिजी ब्रान्डका उच्च क्षमताका एयर कुलर बजारमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइसी एसिया बैङ्कद्वारा जननेत्र माविमा शैक्षिक तथा खेलकुद सामग्री सहयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। सन नेपाल लाइफ इन्सुरेन्सद्वारा सशस्त्रलाई उद्धार सामग्री हस्तान्तरण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।